नमस्कार,
नमस्कार, एभिन्युज खबरमा स्वागत छ। म मदन खाती।
म रचना रायमाझी। सुरुमा मूल खबर। शुक्रबारदेखि हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा, बजेट समयमा नआउँदा तयारीमा ढिलाइ भएको आयोजकको भनाई।
युवा संघ रूपन्देहीका अध्यक्ष तिवारीको हत्याको विरोधमा लुम्बिनी अञ्चल बन्द। छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न युवा संघको माग।
स्थानीय निकाय संख्या तथा सिमाना निर्धारण आयोगद्वारा प्रतिवेदन तयार, स्थानीय निकायको संख्या तोकिए भन्दा कम हुने।
बर्लिनको क्रिसमस बजारमा ट्रकले किच्दा कम्तीमा 12 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। घटना नियोजित हुन सक्ने प्रहरीको आशंका।
र टर्कीको राजधानी अंकारामा रुसी राजदूतको गोली हानी हत्या, गोली हान्ने प्रहरी जवान एडिन टास पनि सुरक्षा कारबाहीमा मारिए।
अब खबरको सिलसिला प्रारम्भ गरौं लुम्बिनी बन्द सम्बन्धी प्रसंगबाट। रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्या भएको विरोधमा युवा संघले आज लुम्बिनी अनिश्चितकालका लागि बन्द आह्वान गरेको छ। बन्दका कारण जनजीवन प्रभावित भएको छ। केही समय अघि लामो बन्दपछि खुलेको रूपन्देही र आसपासको क्षेत्रमा बन्दका कारण उद्योग, कल कारखाना, यातायात लगायत ठप्प छन्।
मुर्दाबाद, मुर्दाबाद। दुर्गा तिवारी अमर रहून्, अमर रहून्, अमर रहून्। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद।
हत्यामा संलग्नलाई कारबाही गर्न माग गर्दै युवा संघ र अनेरा सबेउ लगायत एमाले भातृ संगठनले बिहानैदेखि बुटवलमा प्रदर्शन गरेका छन्। दोषीलाई पक्राउ नगरेसम्म आन्दोलन नरोकिने युवा संघले चेतावनी दिएको छ।
रूपन्देहीमा यसरी हत्या गर्ने, सुनियोजित ढङ्गबाट हत्या गर्ने भनेको यो सङ्गठन कमजोर बनाउने उद्देश्यले र नेपाली जनताको शान्ति सुरक्षामाथि कुरा पनि छ। जब शान्ति सुरक्षा गर्न सकिन्न भने यो सरकार नालायक सरकार हो, यसरी नागरिकको सुरक्षा गर्न सक्दैन भने यसले अब गर्छ के भन्ने कुरा प्रश्न चिन्ह पनि छ। हत्यारालाई हामी सशक्त रूपमा कारवाहीको माग तुरुन्त छिटोभन्दा छिटो, जबसम्म हत्यारा कानुनी कटघरामा आउन्न तबसम्म चाहिँ यो आन्दोलन जारी रहन्छ।
एमाले विज्ञप्ति निकालेर सरकारको उत्तेजक अभिव्यक्तिका कारण हत्या भएको आरोप लगाएको छ। प्रहरीले भने प्रारम्भिक अनुसन्धान अनुसार व्यक्तिगत रिसिबीका कारण तिवारीको हत्या भएको र हत्यामा संलग्नको खोजी तीव्र पारिएको जनाएको छ। तिवारीको हिजो दिउँसो देवदह नगरपालिकाको खैरेनी कोलिया मार्गमा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। उनको शवलाई पोस्टमार्टमका लागि लुम्बिनी अञ्चल अस्पतालमा राखिए पनि दोषी पत्ता नलागेसम्म पोस्टमार्टम गर्न नदिने भन्दै समर्थकले प्रदर्शन गरेका छन्। यसैबीच युवा संघ नेपालले आफ्नो संगठनको रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न सरकारसँग माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उच्च स्तरीय समिति मार्फत दोषी देखिएका उप हदैसम्मको कारवाही गर्न माग गरेको छ। त्यस्तै 5 नम्बर प्रदेशको आन्दोलन कमजोर पार्न कार्यकर्तामाथिको आक्रमण र हत्या सुनियोजित रूपमा हुन सक्ने आशंका पनि संगठनले गरेको छ। पत्रकार सम्मेलनमा युवा संघ नेपालका अध्यक्ष राजीव पहाडीले छिटोभन्दा छिटो तिवारी हत्याको छानबिन सरकारले गर्नुपर्ने, हत्यारालाई कडाभन्दा कडा सजायको ग्यारेन्टी नभएसम्म आन्दोलन सशक्त बनाउने बताएका हुन्। आन्दोलन गर्ने उनले बताएपछि हत्याको विरोधमा संगठनले सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने जनाएको छ। त्यस्तै 2 दिनसम्म कुनै पनि औपचारिक सभा तथा सम्मेलन नगर्ने, संघको झण्डा आधा झुकाउने अध्यक्ष पहाडीले जानकारी दिए। संघका तर्फबाट हत्याको सत्य तथ्य पत्ता लगाउन संघका महासचिव किरण पौडेलको संयोजकत्वमा 3 सदस्यीय आयोग समेत गठन गरिएको छ। घटना लगत्तै आफूलाई मनोज राणा पुन भन्ने व्यक्तिले एभिन्युज टेलिभिजनमा फोन गरी आफ्नो समूहले दुर्गा तिवारीमाथि गोली प्रहार गरेको दावी गरेका छन्। फोनमा आफू मलेसियामा रहेको बताउने उनले ठेक्कापट्टाको कारोबारमा दुःख दिएको र आफ्नो समूहका व्यक्तिहरूलाई पनि विभिन्न अपराधमा फसाएकाले गोली प्रहार गरेको बताएका हुन्।
के थियो होला हजुर?
म मनोज पुन बोल्दैछु। आज के घटना भयो नि यता रूपन्देहीमा, आज के रूपन्देहीमा घटना भयो नि,
के भन्नु, को भन्नुभयो? हजुर हजुर,
त्यो घटनाको जिम्मा लिनलाई फोन गरेको कि मैले।
को बोल्नु, के नाम भन्नुभयो हजुरले?
मेरो मनोज पुन।
मनोज
मनोज पुन।
मनोज पुन। ए त्यो गोलीकाण्डको हजुरले गोली हान्नु भएको थियो भनेर?
मेरो मान्छेले गरे हो, मेरो केटाहरूले।
ए, अब हामीले त्यो कसरी विश्वास गर्ने? यो प्रमाणित गर्ने कुनै आधार त चाहियो। कसरी विश्वास गर्ने तपाईँले?
अब प्रमाणित अब कसरी गर्ने? मान्छे मरिसकेको छ, म मनोज सिंह बोल्दैछु। अब मेरो आफ्नो व्यक्तिगत रिसले मैले यो घटना घटा हो होइन।
हजुर।
अब तपाईँलाई कसरी विश्वास दिलाउने भन्नु त?
अब यो चाहिँ कस्तो हुन्छ भने नि, अब मिडियाले त प्रहरीलाई पनि जानकारी गराउनु पर्ने हुन्छ होइन? मिडियाले के आधारमा यो न्युज कहाँको प्रहरीलाई के जानकारी गर्नु पर्यो हजुरले?
प्रहरीलाई जानकारी गरिसके मैले तपाईँको बुटोलमा इलाका प्रहरी कार्यालय
ए, अनि यो के रिसिपीमा किन गोली हान्नुभयो त हजुरले?
मुकुन्द मरासिनी। मेरो चाहिँ यो तपाईँको पहिला म चाहिँ देवतावासी नै हो होइन, खैरेनी म चाहिँ देवतावासी नै हो।
हजुर
म हिजोको दिनभरि ठेक्कापट्टा गर्ने अब ठेकदार हो कि म त्यहाँ।
हजुर हजुर।
अब हामी चाहिँ ठेक्कापट्टा गर्ने क्रममा अब त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ।
अँ,
अब कहिलेकाहीँ झैझगडा हुने ठेक्काको विषयमा यताउता भन्नाले अब त्यही त हो नि, यताउता भइरहने।
अँ,
त्यसमा के भयो भने अब ठेक्का कसले कहिले कसले लिने कहिले कसले लिने क्रममा अब भरत तपाईँको त्यहाँ गाब्लु भन्ने यो केटाहरूसँग चाहिँ हाम्रो अलिकति दुश्मनी भयो कि त्यहाँ ठेक्काको क्रममा।
अँ, अँ,
त्यो केटाहरू चाहिँ तपाईँको यसको यिनीहरूसँग हिँड्ने होइन, युवा सङ्घमा हिँड्ने कि यिनीहरू।
अँ, अँ,
यो अहिले जुन दुर्गा तिवारी जिल्ला अध्यक्ष हो युवा सङ्घको,
अँ,
यिनीहरूसँग चाहिँ हिँड्ने हाम्रो रिसिभी भयो यिनीहरूसँग होइन। अब सबै ठाउँमा हाम्रो अब ठेक्का पट्टा हरेक ठाउँमा हाम्रो धन्दा काम धन्दाहरू सबै भएको हुँदाखेरि अब यिनीहरूले चाहिँ अलिकति यिनीहरूलाई अब आफ्नो केटाहरू आफ्नो पार्टीको केटाहरू तल भएको हिसाबले गर्दा अब यिनीहरूले कसरी हुन्छ हामीलाई डोमिनेट गर्ने, अब तल झार्ने होइन।
अँ, अँ,
त्यसको लागि यिनीहरूले अब राजनीति गरे कि यिनीहरू राजनीतिको आडमा हाम्रो केटाहरूलाई तपाईँको खुट्ने हान्ने पिट्ने अब यताउता गर्ने, उल्टो जसले पिटाइ खाइरहेछ उसैलाई तपाईँको पुलिसलाई भनेर अब यताउता गरेर केस गरेर केसमा फिट गरिदिने होइन, मान्छे थुनिदिने 24 दिन 1 महिना 5 महिना त्यसरी यो त यस्तो चाहिँ यिनीहरूले गर्ने होइन।
अँ।
दर्शकवृन्द, युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विषयमा विस्तृतमा कुराकानी गर्नको लागि यति बेला हामीले युवा संघ नेपालका सचिव बच्चन बहादुर सिंहलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ सिंह तपाईँलाई।
धन्यवाद यहाँलाई र यहाँको टेलिभिजन मार्फत।
जस्तो पछिल्लो समयमा दिन दहाडै दुर्गा तिवारीमाथि जुन गोली प्रहारपछि उनको मृत्यु भएको छ नि, यस विषयमा युवा संघको प्रतिक्रिया के हो?
जहाँसम्म युवा सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको कायरतापूर्ण तरिकाले जो हत्या गरिएको छ, यसमा युवा सङ्घ नेपालले हिजो पनि आकस्मिक रूपमा हामीले यो घटना बाहिर आउने बित्तिकै युवा सङ्घ नेपालको स्थायी कमिटीको बैठक सम्पन्न गऱ्यौँ र हामीले स्वर्गीय कमरेड दुर्गा तिवारीको मृत आत्माको हामीले चाहिँ चिर शान्तिको कामना गर्ने कुरा र युवा सङ्घ नेपालको जिल्ला अध्यक्षमाथि जुन कायरतापूर्ण तरिकाले निर्मम तरिकाले हत्या गर्ने प्रयास गरिएको छ, यो मुलुकमा अहिले राज्यविहीनताको अवस्था सिर्जना भएको कुरा युवा सङ्घ नेपालले महसुस गरेको छ। युवा सङ्घ नेपालको जिल्ला अध्यक्ष जतिको एउटा कार्यकर्ता, सामाजिक कार्यकर्ताको दिनदहाडे गोली हानी हत्या हुन्छ र उसको सुरक्षा राज्यले दिन सक्दैन भने यो मुलुकको नेतृत्व गरिरहेका र त्यो विभागको नेतृत्व गरिरहेका गृहमन्त्री या सरकारको नेतृत्व गरिरहेका सरकार प्रमुखको विषयमा अब आम नेपाली युवा र विद्यार्थीहरू गम्भीर ढङ्गले सोच्नु पर्दछ र कुनै पनि नेपाली नागरिक अहिले सुरक्षित छैनन्। यो किन भयो, यो कसरी भयो, यो के को निम्ति चाहिँ यिनलाई हत्या गरियो
जस्तो सम्पूर्ण नागरिक सुरक्षित छैनन् भनेर जानकारी गराउँदै गर्दाखेरि जस्तो उनको हत्या भएको छ नि, त्यसलाई चाहिँ युवा सङ्घले कसरी हेरेको छ? जस्तो राजनैतिक हो अथवा गैर राजनैतिक हो अथवा व्यक्तिगत रिसिबीको कारणले यो घटना भएको के हो?
हामीले म यहाँलाई यहाँको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, अहिले यदा कता सुनिँदैछ उहाँको व्यक्तिगत लेनदेनका कारण या कुनै पर्सनल रिसिभीका कारण भनेर चाहिँ कतिपय मिडिया, सोसल मिडियाहरूमा आएको कुरा हामीले पनि सुनिरहेका छौँ। त्यो कुरा यदि जोसुकै सुरक्षा निकाय या कुनै प्रशासनले त्यो भनेको छ भने त्यो पुष्टि गर्न चुनौती म यही टेलिभिजन मार्फत चुनौती गर्न चाहन्छु। यो विशुद्ध पोलिटिकल केस हो, यो राजनीतिक घटना हो। राजनीतिक ढङ्गले नै चाहिँ
यो कसरी राजनैतिक घटना भनेको?
अहिले युवा सङ्घ नेपालले मेचीदेखि महाकाली हामीले राष्ट्रिय स्वाधीनताको आन्दोलन सञ्चालन गरिरहेका छौँ र 5 नम्बर प्रदेश अहिले विभाजन गर्ने कुरा संसदमा हामीले हाम्रै भाषामा भन्दा हामीले यो राष्ट्रघाती संशोधन विधेयक दर्ता गरेको छ भनिरहेका छौँ र त्यसका विरुद्ध अहिले पनि हामी आज पनि बानेश्वरमा विशाल विरोध सभा भइरहेको छ र लुम्बिनीको केन्द्र बुटवलको त्यो जिल्लाको जिल्ला अध्यक्ष दुर्गा तिवारी त्यहाँको युवा परिचालन गर्ने कुरा, आन्दोलन परिचालन गर्ने कुरा, आन्दोलनका गतिविधि सञ्चालन गर्ने कुरामा त दुर्गाजी नै अगाडि थियो। त्यसकारण पनि यो आन्दोलनलाई काहीँ निस्तेज पार्न, आन्दोलनमा संलग्न भएका मान्छेहरूलाई डर या भय या त्रास सिर्जना गर्न, यो गर्नको निम्ति चाहिँ यो गरिएको होइन कि भन्ने कुरा हामीले आशंका।
जस्तो यहाँले जसरी भनिराख्नु भएको छ नि, आन्दोलनलाई निस्तेज पार्नको लागि उहाँमाथि आक्रमण भयो, तर पछिल्लो समय हामीलाई खास गरी आरोपित जसलाई अहिले धेरैले आशंका गरिराखेका छन् मनोज राणा पुन, उनले चाहिँ एभिन्युज टेलिभिजनलाई नै खबर गरेर मेरो व्यक्तिगत रेसिपी थियो, हाम्रो लेनदेनको कुराहरू थियो, त्यस कारणले गर्दाखेरि बारम्बार दुर्गा तिवारीले हामीमाथि आक्रमण गर्ने अथवा हामीलाई धम्काउने गरिसकेपछि मैले उनलाई आफ्नो व्यक्तिगत रेसिपीको कारणले गर्दाखेरि मारेको हुँ भनेर भनिराखेका छन्।
युवा सङ्घ नेपालको स्थापना नै सामाजिक विकृति र विसङ्गतिका विरुद्ध लड्नको निम्ति यो स्थापना भएको, समाजमा हुने गरेका हरेक खाले अन्याय अत्याचारका विरुद्ध बोल्नको निम्ति नै यो सङ्गठन स्थापना भएको। हामीले राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा जसरी वकालत गर्दै आइरहेका छौँ, त्यसै गरी समाजमा हुने गरेका हरेक खालका विभेदलाई चिर्नु पर्दछ भनेर चाहिँ युवा सङ्घ नेपाल स्थापना भएको। अहिले यहाँहरूकै मिडिया मार्फत हामीले पनि सुन्यौँ र अन्य ठाउँबाट हामीलाई पनि भनिरहेका छन्, मनोज पुन भन्ने मान्छे अहिले हाल चाहिँ उनी नेपाल बाहिर छन् भनेर मैले नै यो घटना घटाएको भन्ने कुरा गर्दैछ। यदि त्यो हो भने यो मुलुकमा राज्य छ नि, सरकार छ नि, गृह प्रशासन छ नि, इमिडिएट फोन गर्ने मान्छेलाई किन समात्न सक्दैन? नेपालको त गृह प्रशासनको अन्तर्राष्ट्रिय सञ्जाल छ नि, यसले यो कुरा पुरा हो। दुर्गा तिवारीले यो चिज गलत गरेको थियो त भनिरहेको छैन नि उसले, मलाई हरेक ठाउँमा मलाई के अरे अप्ठ्यारो गरिरहेको थियो, अवरोध सिर्जना गरिरहेको थियो। हो, युवा सङ्घ नेपाल अहिले पनि हामी आन्दोलनमा छौँ। हामीले यो संशोधन विधेयक दर्ता हुँदैछ, नेपालको हितको पक्षमा छैन, नेपालको राष्ट्रियताको पक्षमा छैन, राष्ट्रिय अखण्डताको पक्षमा छैन, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन भनेर चाहिँ हामीले जसरी कुरा गरिरहेका छौँ, त्यस्तै खालका त्यस्ता गलत काम गर्ने मान्छेका गतिविधिलाई रोक्नको निम्ति युवा सङ्घ नेपाल रूपन्देही प्रयोग कहिलेकाहीँ त्यस्ता कामहरू रोक्न खोजेको पो थियो हुनसक्छ सङ्गठनले, तर व्यक्तिगत होइन।
जस्तो यहाँ होइन व्यक्तिगत होइन भनिराख्नु भएको छ, जस्तो जुन व्यक्तिले मनोज पुन जसले यो घटनाको आफूले गरेको भनेर दावी गरिराखेका छन्, उनी पनि पूर्व एमालेकै युवा सङ्घकै कोषाध्यक्ष रहेको भनेर पनि खबर आइराखेका छन् र उनी चाहिँ ओली निकट र यता जुन जसको हत्या भयो दुर्गा तिवारी, उहाँ चाहिँ एमालेको माधव कुमार नेपाल निकट, यो बीचको जसरी एमाले पछिल्लो समय डन संस्कृतिलाई हुर्कायो त्यसकै परिणाम हो भन्ने आशंका पनि कुरा आइराखेको छ नि।
व्यक्ति दुर्गा तिवारी र यो विशुद्ध यो घटनालाई डाइभर्ट गर्ने कुरा हो। यो दुर्गा तिवारीको हत्यालाई यो पोलिटिकलबाट भन्दा उसलाई अपराधीकरणमा लान खोज्ने, यो राज्यकै या त्यो हत्या गराउन संलग्न भएका देशभित्रका या देश बाहिरका, यसले युवा सङ्घ नेपालले अघि यहाँको समाचारमा मैले पनि सुने, युवा सङ्घ नेपालका आदरणीय महासचिव कमरेड किरण पौडेलको संयोजक 3 सदस्य हामीले छानबिन कमिटी गठन गरेका छौँ। हामी पनि डिपली जान खोजिरहेका छौँ यो घटनालाई, हामीले पनि राज्यलाई सहयोग गर्ने कुरामा हामी पनि त्यो ढङ्गले गइरहेका छौँ। तर दुर्गा तिवारी कुनै पनि अपराधिक घटनामा यो ठाउँमा चाहिँ यसको कमजोरी छ भनेर चाहिँ राज्यको चौथो अङ्ग मिडिया हो, नेपालमा सरकार छ होइन, विधि छ, कानुन छ। दुर्गा तिवारीले के चिज चाहिँ अपराध गरेको थियो भन्ने कुरा, दुर्गा तिवारी कहाँको आपराधिक प्रक्रियामा संलग्न छन् भन्ने कुरा कसैले पुष्ट्याइ गर्नुपर्छ होला नि, गर्नु पर्ला नि आरोप लाउनेले। दोस्रो कुरा, तपाईँले भनेको मनोज पुन युवा सङ्घको कुनै बेला युवा सङ्घको कोषाध्यक्ष या कुनै कमिटीमा रहेको मान्छे होइन। उहाँ युवा सङ्घप्रति जति बेला युथ फोर्स वाइसिएलको बिचमा द्वन्द्व सृजना भइरहेको थियो, वाइसिएलले यो मुलुकमा ज्याजती गरिरहेको बेला हामीले एउटा विभाग युथ फोर्स विभाग गठन गऱ्यौँ र त्यसमा काहीँ न काहीँ आबद्ध थियो होला, छन् होला, थिए होला। तर अहिले युवा सङ्घ नेपालको कुनै पनि साधारण सदस्य पनि होइन मनोज पुन। र हामी यदि कसैले त्यो केपी ओली कमरेड पार्टी सदस्य पार्टी अध्यक्ष वरिष्ठ नेता कमरेड माधव नेपालसँग जोडेर यो घटनालाई गर्न खोज्दैछ भने यो विशुद्ध नेकपा एमाले लिएको राष्ट्रिय स्वाधीनताको पक्षको आन्दोलनको कमजोर गर्ने बाहेक र युवा सङ्घ नेपालले उठाएका अहिलेका ज्वलन्त इस्युहरूलाई कमजोर पार्ने बाहेक अरू कुनै हुनै सक्दैन, यो हुनै सक्दैन। यो कुरा विशुद्ध कथाकथित कपोकल्पित मनगणित कुराभन्दा अर्को केही हुनै सक्दैन।
जस्तो राजनैतिक कारणले भन्नुभयो नि, यसको पछाडि को हुनसक्छ? तपाईँले जस्तो राजनैतिक कारण बताइराख्नु भएको छ भने के मोटिभको कारणले गर्दाखेरि यो घटना
मैले ठोकुवा गर्न सक्दिनँ, तर म युवा सङ्घ नेपालको कार्यकर्ताको हैसियतले मात्र होइन, म आम नेपाली एउटा स्वतन्त्र नेपाली नागरिकको हिसाबले पनि अहिले देशमा जे हुन खोजिरहेको छ, देशमा राजनीतिक दिशा जतातिर जान खोजिरहेको छ, जता लान खोजिँदैछ, जे गर्न खोजिँदैछ, यो चिज त्यही मनोज पुन भन्ने मान्छे मान्नु न, या त्यो अर्को कुनै मान्छे कसैलाई प्रयोग होइन माध्यम ढालको रूपमा प्रयोग गरेको पो हुनसक्छ कि? त्यो मैले भने जस्तै अस्ति चितवनमा गएर यो मुलुकका कार्यकारी प्रधानमन्त्रीले बोलेको कुरा यहाँहरूले पनि सुन्नुभएको छ। आन्दोलनलाई कसरी बिथोल्नुपर्छ लगायतका कस्तो उहाँले विशुद्ध एउटा पोलिटिकल पार्टीको नेताको हैसियतले मात्र उहाँ राज्यको प्रधानमन्त्री भन्ने कुरा भुलेर उहाँले दिनुभएको गैर अभिव्यक्ति, गैर जिम्मेवार अभिव्यक्तिका कारणले पनि अहिले यो घटना भएको हो कि, या यो गृह प्रशासनको नेतृत्व सम्हालिरहेका विमलेन्द्र निधिले दिने गरे उत्तेजनापूर्ण अभिव्यक्तिहरू यसका कारणले पो हो कि, या अहिले उहाँहरूलाई चाहिँ जुन ठाउँमा यो सरकार गठन प्रक्रियामा उहाँहरूको मालिकको रूपमा हामीले सङ्केत गरेको कुरा यहाँले बुझ्नुभयो र यहाँको टेलिभिजन हेर्ने हरेक बौद्धिक र नेपालको प्रति एक मुठी पनि शरीरमा तातो रातो खुन रहँदासम्म चाहिँ देशलाई माया गर्ने आम नेपालीले बुझ्नु पर्दछ, तिनीहरूले पो प्रयोग गरेको हो कि?
यहाँले जसरी सङ्केत गरिराख्नु भएको छ त्यसलाई दर्शकहरूले पनि बुझ्नु भएको होला, बुझिराख्नु भएको होला। तर मैले यहाँबाट जान्न चाहिराखेको, जसरी वाइसिएलको विरुद्धमा यहाँहरूले लड्नको लागि धेरै डनहरूलाई तत्कालीन समयमा युवा सङ्घभित्र एमाले भित्र भित्राउनु भयो, त्यसको कारणले गर्दाखेरि त्यसको परिणाम अहिले एमाले भित्रै भइराखेको छ। र त्यसको पछिल्लो उदाहरण जस्तो अशोक चन्दमाथि मिन भवनमा जुन आक्रमण भएको थियो, त्यो पछि लगायत एमाले भित्रै पनि एक पक्षले अर्को पक्षलाई सिद्धाउनको लागि यो प्रकारका कामहरू भइराखेका छन् भनेर पनि कुराहरू आइराखेको छ।
म तपाईँलाई भनौँ, वाइसिएल र युथ फोर्सको कुरा यहाँहरूले निकाल्नुभयो हो, त्यस्ता प्रवृत्ति भएका मान्छेहरू एमाले भित्र्याएको होइन, युवा सङ्घले भित्र्याएको होइन। उहाँहरूले चाहिँ हामी सुध्रिन्छौँ, हामी सुध्रिन चाहन्छौँ, हाम्रो छवि बिग्रेको छ, हामी नेपाल मान्छे हरेक अहिले तपाईँलाई कारागार जेल घरलाई मान्छे चाहिँ त्यहाँ साँच्चै भन्दा त्यसलाई सुधार गृह, मानव सुधार गृह पनि भन्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यहाँ जानुभन्दा हामी युवा सङ्घ नेपालमा आएर हामीले हिजो गरेका कमी कमजोरीहरू कमी कमजोरी गऱ्यौँ, गल्ती गरेका छौँ, हामी गल्ती, यो गल्तीबाट हामीलाई त प्राचित भएको छ र हामी अब सुध्रिन चाहन्छौँ। सुध्रिने मौका कहाँ हो त? सुधार गृह सबैभन्दा राम्रो सुधार गृह कहाँ हो त भन्दा त्यो युवा सङ्घ नेपाल हो भनेर कोही मान्छे युवा सङ्घ नेपालमा आउन चाहन्छ भने त हुँदैन, त आउनै पाउँदैन भनेर हामीले काहीँ बार बन्देज लगाएनौँ। त्यसरी कोही न कोही मान्छे काहीँ न काहीँ आए र आएका मान्छे हामी सुध्रिन चाहन्छु भन्दा सुध्रिने कतिपय मान्छे सुध्रिएका पनि छन्, सुध्रिन पनि अवसर त दिनु पऱ्यो नि। त्यही प्रक्रियामा कोही अरू मान्छे पनि आएका, जो मान्छे सुध्रेन हामीले चाहिँ हेऱ्यौँ 1 वर्ष 6 महिना 1.5 वर्ष 2 महिना, त्यसपछि हामीले फिल्टर गर्दा जो मान्छे सुध्रिन चाहन्छ ऊ हाम्रो युवा सङ्घमा विभिन्न तहगत कमिटीहरूमा काम गर्छन् होला। जो मान्छे सुध्रिएन ती मान्छे चाहिँ आफै जसरी आए त्यसरी गए, उनले जे इच्छा चाहिँ राख्न खोजेको थियो युवा सङ्घ नेपालले त्यो उनीहरूको त्यो इच्छा त्यो पुरा गर्न दिएन। दोस्रो कुरा तपाईँले हाम्रो सङ्गठनको सचिव यो अशोक चन्द लगायतका साथी युवा सङ्घ नेपालको हो समूह दुईटा समूहमा विभाजित छ। हरेक के अरे गतिशील सङ्गठनमा दुई धार, त्यो हरेक विचारको लडाइँ, हरेक कहिले कमिटी प्रणालीमा चाहिँ सङ्गठन निर्माण प्रक्रियामा, नेतृत्व निर्माण प्रक्रियामा दुई धार देखिन्छ। तर युवा सङ्घ नेपाल सामूहिकगत ढङ्गले, संस्थागत ढङ्गले कुनै पनि नेता वा कार्यकर्तालाई पक्षधरताको हिसाबले आक्रमण गर्दैन, गर्न सक्दैन, त्यो गरेको पनि छैन। र त्यो अहिलेसम्म जस्तो काहीँ केही त्यस्तो मैले भने अब बातको रूपमा त्यस्तो भयो होला, तर युवा सङ्घ नेपालमा त्यसो अहिलेसम्म
गरेको छैन। अवश्य जस्तो बन्दको अहिले आयोजना गरिराख्नु भएको छ, लुम्बिनी बन्द छ, 5 नम्बर प्रदेश टुक्राउनु हुँदैन भनेर लगातार बन्द भइराखेको फेरि यहाँहरूले बन्द गरिराख्नु भएको छ। भनिसकेपछि जसले दुर्गा तिवारीको हत्या गर्यो कारवाही हुनुपर्छ, एउटा मान्छे स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, जसरी पनि बाँच्न पाउनुपर्छ। तर उनको हत्या भइसकेपछि जसरी यहाँले जुन प्रकारको एउटा बन्द गर्ने अथवा नेपाल बन्द अथवा लुम्बिनी बन्द लगायतका कार्यक्रमहरू आयोजना गर्ने भनेर बताइराख्नु भएको छ नि, यसले त फेरि जनताहरूलाई फेरि दुःख दिने काम भए जस्तो लाग्दैन?
हो। युवा सङ्घ नेपालले नीतिगत रूपमै निर्णय गऱ्यौँ। 2062-63 सालको जनआन्दोलनको सफलता पश्चात नेपाली जनताका अब मूलत अधिकार प्राप्तिको लडाइँ सम्पन्न भयो। अब नेपाली जनता अधिकार प्राप्तिको निम्ति कुनै पनि शासकसँग लडाइँ लड्नु पर्दैन र कुनै पनि नेपाली जनताले अब आफ्नो ज्यानको आहुति दिनु पर्दैन र कुनै पनि नेपाली जनताले त्यो चाहिँ सडकमा गएर टायर बाल्नु पर्दैन, मसाल जुलुस गर्नु पर्दैन र प्रहरीहरू र राज्यका विभिन्न निकायबाट त्यो चाहिँ बाँसका लाठीका चाहिँ सुम्ला चाहिँ खानु पर्दैन। अब अधिकार प्राप्तिको लडाइँ सम्पन्न भएको छ। अब उपलब्ध अधिकारहरूलाई संस्थागत ढङ्गले सही ढङ्गले कसरी विन्यास गर्ने भन्ने ठाउँमा हामी पुगिसकेपछि अब युवा सङ्घ नेपालको राजनीतिक कोर्स चेन्ज भयो। अब हामीले चाहिँ बन्द हडतालतिर होइन, अब सृजनात्मक तरिका, आन्दोलनलाई पनि सृजनात्मक तरिकाले चाहिँ हामी लानुपर्छ भनेर युवा सङ्घ नेपालले निर्णय गर्यो। त्यो निर्णयमा अहिलेसम्म छौँ। तपाईँ मान्नुहोस्, 14 गते हामीले हाम्रै भाषामा भन्दा राष्ट्रघाती संविधान संशोधन दर्ता भएदेखि हामी निरन्तर आजसम्म, आज पनि म आन्दोलनको मोर्चाबाटै यहाँको टेलिभिजनमा आएको छु। तर हामीले अहिलेसम्म 1 घन्टा कुनै पनि पब्लिकलाई, आम नेपाली जनतालाई, कुनै विद्यार्थीलाई, युवालाई, शिक्षकलाई, कर्मचारीलाई, पत्रकारलाई, कुनै पनि मान्छेलाई आफ्नो स्वतन्त्रपूर्वक आफ्ना अभिव्यक्ति राख्न पाउनुपर्छ, स्वतन्त्रपूर्वक हिन्डुल गर्न पाउनुपर्छ। हामीले बन्द हडताल गरेका छैनौँ, जाम गरेका छैनौँ, चक्का जाम गरेका छैनौँ। तर हामी विवश भयौँ। युवा सङ्घ नेपालको अध्यक्ष राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लड्दैछ, उसलाई अज्ञात समूह आएर गोली हान्दैछ, राज्य मुखदर्शक भएर बसेको छ। राज्यको के अरे उपस्थिति शून्यता हुँदा के गर्ने, यसको विकल्प के हुनसक्छ, हामी सोचिरहेका छौँ। हिजो साँझ स्थायी कमिटीको बैठक 4 घन्टासम्म बस्यौँ हामी। तर आज नेपाल बन्द घोषणा गर्न सक्थ्यौँ होला नि, तर हामीले त्यसो गर्नु हुँदैन। पर्खेर हेरौँ, यो मुलुकका गृहमन्त्रीलाई ज्ञापन पत्र दिउँ। हामीले भनेको उच्च स्तरीय राज्यको तर्फबाट उच्च स्तरीय एउटा छानबिन आयोग गठन होस् र दोषीलाई आज साँझ 5 बजेसम्म कारबाही गरेर दोषीलाई कारबाही होस् र राज्यले आज
अवश्य पनि दोषीलाई कारवाही होस्, अवश्य पनि खास गरी यहाँहरूको जुन आन्दोलन छ त्यो पनि शान्तिपूर्ण होस्।
होस् हाम्रो शान्ति। र हामीले अहिले पनि बन्दको घोषणा गरेका छैनौँ। भोलि नेपाल बन्दको घोषणा हामीले गर्न सक्छौँ भनेका छौँ। राज्यले आज 5 बजेभित्र हामीलाई चाहिँ तपाईँको चाहिँ उच्च स्तरीय छानबिन समिति, त्यो दुर्गा तिवारीको घटनाकोलाई छानबिन गरेर राज्यले उच्च स्तरीय एउटा छानबिन समिति गठन गर्यो भने हामी यो भोलिको बन्दलाई हामी नेपाली जनताको पक्षमा छौँ, नेपाली युवाको पक्षमा छौँ। कुनै पनि नेपाली जनता अन्याय र अत्याचार सहनु नपरोस् भन्ने पक्षमा वकालत गर्दै गरेको सङ्गठनले हामी दुःख दिने पक्षमा छैनौँ।
हवस् त, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको टेलिभिजन मार्फत पनि र आम श्रोताहरूलाई पनि म यो कुरा सन्देश सुनाउने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा सङ्घ नेपालका सचिव बचन बहादुर सिंह। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो खास गरी जसरी पछिल्लो समय रूपन्देही युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भएको छ, यस विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो युवा सङ्घ नेपालका सचिव बचन बहादुर सिंह। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिज बीच आज भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा नेपालको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा राजदूत टेप्लिजले संसदमा जारी अवरोध र सहमतिका लागि भएका प्रगतिका विषयमा चासो राखेकी थिइन्। उनले संविधान संशोधनमा एमालेको असहमतिबारे समेत जिज्ञासा राखेकी थिइन्। जवाफमा ओलीले संविधान संशोधनले नेपालको हित नगर्ने र संशोधन फिर्ता नभएसम्म अवरोध जारी राख्ने जवाब दिएका थिए। भेटमा द्विपक्षीय हितका विषयमा समेत कुराकानी भएको थियो। पूर्वाञ्चलमा पहिलो पटक हुन लागेको सातौं राष्ट्रिय खेलकुदका छनौट चरणको सबै प्रतियोगिता पूरा भएको छ। छनौटसँगै प्रतियोगितालाई भव्य बनाउन करिब 95% भौतिक पूर्वाधारको काम समेत पूरा भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
विराटनगरको शहीद रङ्गशालामा हुने उद्घाटन समारोहको पूर्व तयारी समेत अहिले पनि भइरहेको छ। पुस 8 गतेबाट सुरु हुने सातौं राष्ट्रिय खेलकुदलाई आकर्षक बनाउनका लागि विद्यार्थीको झाँकी, सुरक्षाकर्मीको परेड र सङ्गीत तथा नाचगानले शहीद रङ्गशालामा पूर्व तयारी भइरहेको हो। खेलको लागि तोकिएको स्थानमा खेलाडीहरूले बन्द सत्रमा रहेर खेल चलिरहेको छ। तर खेलका लागि आवश्यक बजेट समयमा नआउँदा तयारीमा केही ढिलाइ भएको आयोजकले बताएका छन्।
ठुलो समस्या बजेट नै हो, मूल समस्या। कुनै पनि गेम प्रतियोगिता गर्नका लागि त्यहाँ चाहिने प्राविधिक विषय, त्यहाँ खेलसँग रहेका सामग्रीहरू, खेल मैदान व्यवस्थापनका कुराहरू, यी सबै कुराहरू अर्थले जोड्छ। तपाईँको त्यो भएन भने त लगभग लगभग तपाईँको कस्तो हुन्छ भने अब काम आधी सकिने आधी रहने, त्यस्तो भएको हुनाले त्यो पैसाले त निकै प्रभाव पार्छ नै। तर पनि के छ भने अब हामीले सातौँ राष्ट्रिय खेलकुदको लागि छैटौँ राष्ट्रिय खेलकुदमा जति खर्च भएको थियो त्यो खर्च भन्दा त हामीले 1-2 करोड मात्रै हामीले बढी माग गरेका हौँ, किनभने समय पनि अन्तराल 5.5 वर्षको अन्तरालमा यो मूल्य वृद्धि महँगो भएको अवस्थामा पनि त्यो राखेपले त्यसलाई चाहिँ नाजायज तरिकाले मागेको त होइन।
प्रतियोगिताको उद्घाटन पुस 8 गते विराटनगरको शहीद रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम छ।
नाममा मैले लेखेको नाममा त कुनै एउटै नपर्ने भए त यहाँ त
प्रतियोगिताका लागि स्वागतद्वार निर्माण तथा भौतिक पूर्वाधार निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ।
मर्मत सम्भारहरू तपाईँको चलिरहेको छ। जस्तै इटहरी रङ्गशाला जाने बाटोमा स्थानीय नगरपालिका, स्थानीय निकाय लगायत यहाँका आम मान्छेहरूले कसरी चाहिँ गेमलाई हामीले सुचारू गर्छ, कसरी राम्रोसँग गर्नुपर्छ भन्ने आम पूर्वाञ्चलवासीको जहाँ जहाँ खेल्छ त्यहाँका वासीहरूको पनि उच्च एउटा उत्साह मनोबल त्यसमा पनि देखिएको हुनाले हामी विश्वस्त साथ के भन्न सक्छौँ भने कुनै पनि खेल स्थलमा भएका प्रतियोगिताहरू त्यो ठाउँमा उच्चतम बिन्दुमा रहेर त्यो कार्यक्रमहरू समापन हुनेछन्।
पुस 8 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 35वटा खेल समावेश हुनेछन्। प्रतियोगितामा समावेश भएका बाँकी 27वटा खेलहरू पूर्वाञ्चलको मोरङ, झापा, सुनसरी, सिरहा, सप्तरी, धनकुटा र उदयपुरमा गर्ने तयारी छ। प्रतियोगितामा विभिन्न खेलका 5840 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा स्वर्ण, रजत र काँस्य गरी 1035वटा पदकका लागि खेलाडीले प्रतिस्पर्धा गर्ने राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। प्रतियोगिताका लागि 34 करोड खर्च हुने अनुमान गरिए पनि सरकारले अहिलेसम्म 28 करोड मात्र विनियोजन गरेको छ।
यसैबीच राष्ट्रिय खेलकुद परिषदले सातौं खेलकुदमा सहभागी खेलाडीलाई प्रदान गरिने सेवा सुविधाको विषयमा संवेदनशील भएको जानकारी दिएको छ। इटहरीमा पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव केशव कुमार विष्टले मेडिकल, यातायात, बसोबास, खाद्यान्न र सुरक्षाका लागि आयोजकले कुनै कसर बाँकी नराख्ने बताएका छन्।
अहिलेसम्मको हाम्रो तयारीको बारेमा मैले यहाँहरूलाई अलिकति संक्षिप्त जानकारी गर्न चाहेँ। अब हाम्रो तयारीको अन्तिम चरणमा हामी चाहे यसको त्यो उद्घाटन स्थलको तयारी होस्, चाहे विभिन्न ठाउँमा हुने खेल स्थलको तयारी होस्, या विभिन्न ठाउँमा चाहिँ के भने आउने खेलाडीहरूको आउने यातायातको क्रम आउने चाहिँ के भने तयारी होस्, या बसोबासको, खाद्यान्नको, मेडिकलका, अब विभिन्न खालका सुरक्षाको, यातायात, अब ट्राफिकको, यी सबै खालका चाहिँ के भने तयारी हाम्रो तीव्र गतिमा अगाडि बढिरहेको छ, अन्तिम चरणमा पुगेको छ।
अघिल्ला खेलकुदभन्दा विशेष र उत्कृष्ट हुने दावी गर्दै विष्टले सरकारले मागे जति बजेट तत्काल उपलब्ध नगराए पनि आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्ने बताएका हुन्। उनले खेल सुरक्षाका लागि विभिन्न स्थानमा 12,000 जति सेना, प्रहरी, सशस्त्र र निजी सुरक्षा गार्ड परिचालन गरिने जानकारी दिएका छन्। भूकम्पपछिको पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूले आज सामूहिक राजीनामा दिने भएका छन्। सरकारले आश्वासन दिएर पनि सुविधा नबढाएको भन्दै भूकम्प प्रभावित जिल्लामा खटिएका इन्जिनियरले सामूहिक राजीनामा दिने तयारी गरेका हुन्। दुर्गम भत्ता र सुरक्षाको प्रत्याभूतिदेखि लिएर कामका बेला देखिएका समस्याहरूको सुनवाई गर्न सरकारले सहयोग नगरेको उनीहरूको गुनासो छ। राजीनामाका लागि इन्जिनियरहरूले 75% इन्जिनियरको हस्ताक्षर समेत संकलन गरिसकेका छन्। दोस्रो पटक आन्दोलन गर्दा पनि सरकारले आश्वासन मात्रै दिएर अल्मल्याएको भन्दै उनीहरू असन्तुष्ट बनेका हुन्। भूकम्पपछिको पुनर्निर्माणका लागि अति प्रभावित 14 जिल्लामा 2500 भन्दा बढी इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरूले काम गरिरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूले आज सामूहिक राजीनामा दिने भएका छन्। सरकारले आश्वासन दिएर पनि सेवा सुविधा नबढाएको भन्दै प्रभावित जिल्लामा खटिएका इन्जिनियरहरूले सामूहिक राजीनामा दिने तयारी गरिरहेका छन्। उनीहरूले दुर्गम भत्ता र सुरक्षाको प्रत्याभूतिदेखि लिएर कामका बेला देखिएका समस्याहरूको सुनवाई गर्न सरकारले सहयोग नगरेको गुनासो गरेका छन्। राजीनामाका लागि इन्जिनियरहरूले 75% इन्जिनियरको हस्ताक्षर समेत संकलन गरिसकेका छन्। दोस्रो पटक आन्दोलन गर्दा पनि सरकारले आश्वासन मात्रै दिएर अल्मल्याएको भन्दै उनीहरू असन्तुष्ट बनेका हुन्। भूकम्पपछिको पुनर्निर्माणका लागि भनेर सरकारले अति प्रभावित 14 जिल्लामा 2500 भन्दा बढी इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरूले काम गरिरहेका छन्। स्थानीय निकायको संख्या तथा सिमाना निर्धारण आयोगले यसअघि आफैले तोकेभन्दा कम संख्या निर्धारण गर्ने भएको छ। प्राविधिक समितिले विभिन्न जिल्लाबाट आयोगले तोकेभन्दा कम संख्यामा तह पुनर्संरचना गरेर प्रतिवेदन पठाएपछि तोकेभन्दा कम संख्यामा तह निर्धारण गर्दै आयोगले पनि प्रतिवेदन तयार पारेको हो।
आयोगले जनसङ्ख्या, क्षेत्रफल, विकास निर्माण र भूगोलका आधारमा 744 स्थानीय तह बनाउने योजना बनाएको थियो।
तर अब 720 देखि 725 को संख्यामा स्थानीय तह बनाउन उसले सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। जिल्ला स्थित केही प्राविधिक समितिले आयोगकै मापदण्डका आधारमा कम तह निर्धारण गरेपछि तोकिएभन्दा कम संख्या निर्धारण भएको हो।
किनभने सबैलाई चाहिँ चित्त बुझ्दो चाहिँ नहुनु पनि सक्छ, कतिपयले ज्यादा चाहना गरेको पनि हुनसक्छ। केन्द्र चाहिँ मेरो आफ्नै गाविसमा भइदिए हुन्थ्यो, म किन आधी घन्टा पर जाने भन्ने पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि छ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले सकेसम्म जनताको चाहना बमोजिम सेवा प्रवाहमा सजिलो हुने गरी चाहिँ गर्न कोसिस गरिरहेछौँ र जिल्ला जिल्लाबाट पछि जिल्लाको प्राविधिक सहयोग समितिले हामीलाई रिपोर्ट पठाइसकेपछि आएका गुनासाहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ।
नक्साङ्कन सहितको प्रतिवेदन बुझाउने तयारी रहेको आयोगले प्रधानमन्त्री कार्यालयलाई समय मिलाउनका लागि आग्रह गरिसकेको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने तयारी आयोगको छ।
आयोगले चाहिँ यो सङ्ख्या र सिमानाको प्रारम्भिक प्रतिवेदन दिनलाई हामीले अलिक छिटो चाहिँ दिउँ, अरू काम चाहिँ पछि गरौँला भनेर चाहिँ जुन म्याद हामीले आफैले तोकेका थियौँ र नेपाल सरकारले पनि जति सक्दो छिटो दिए हुन्थ्यो भनेर नेपाल सरकारले पनि आयोगलाई भनेको कारणले हामीले त्यो गरेका थियौँ। त्यसकारण अब हामीले 2-3 दिनभित्रमा हाम्रो एकदम फाइनल हुन्छ, 2 दिनभित्रमा हाम्रो फाइनल हुन्छ र त्यसपछि हामीले नेपाल सरकारलाई यो रिपोर्ट बुझाउने चरणमा चाहिँ
आयोगले प्रतिवेदन बुझाएपछि स्थानीय तहको निर्वाचनको बाटो खुल्नेछ। मधेसी मोर्चाको अवरोधले गर्दा प्रदेश नम्बर 2 का 8 जिल्ला सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साको स्थानीय निकाय प्राविधिक समितिले तय गर्न सकेको छैन। ती जिल्लामा आयोग आफैले स्थानीय निकाय तह गरेर प्रतिवेदन बनाएको छ।
जिल्ला स्तरबाटै सम्पूर्ण कुराहरू फाइनल गरेर ल्याउन सकेनौँ। तर पनि हामीले त्यहाँको प्राविधिक सहयोग समितिले अनौपचारिक औपचारिक अनौपचारिक छलफल गरेर उहाँहरूले तयार गरेको प्रारम्भिक प्रतिवेदनमा हामीले ती जिल्लाहरूबाट निर्वाचित मान्य सांसदज्यूहरूसँग, त्यो जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्य सांसदज्यूहरूसँग छलफल गरेर अनि हामीले चाहिँ अन्तिम चरणमा पुर्याएका छौँ। त्यस कारण चाहिँ त्यो जिल्ला लेभलमै सबै राजनीतिक दलहरूको सर्वसम्मति भएर आइदिएको भए हुन्थ्यो, तर त्यो चाहिँ हुन नसकेको हो।
स्थानीय निर्वाचन छिटोभन्दा छिटो गर्नुपर्ने र यसका लागि सरकारले छिटो प्रतिवेदन दिन गरेको आग्रह बमोजिम आयोगले गत मङ्सिर मसान्तभित्रै प्रतिवेदन दिने प्रयास गरेको थियो। तर केही प्राविधिक काम नसकिँदा प्रतिवेदन तयार हुन केही ढिला भएको हो। हाल मुलुकभर स्थानीय निकाय मानिने 217 नगरपालिका र 3157 गाविस रहेका छन्। पुनर्संरचनामा गएपछि अब त्यो संख्या घटेर 725 को हाराहारीमा हुनेछ। स्थानीय तहको पुनर्संरचना गर्नका लागि गत वर्ष चैत 1 गते आयोग गठन भएको थियो। आयोगको अवधि आगामी फागुन मसान्तसम्म छ। आयोगलाई गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षण वा स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारण गर्ने जिम्मेवारी दिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताएका छन्। चीनका लागि नवनियुक्त नेपाली राजदूत लीलामणि पौडेलको ओहदाको प्रमाणपत्र बुझ्ने क्रममा राष्ट्रपति सीले आफूले समय मिलाएर छिमेकी नेपाल भ्रमण गर्ने इच्छा दोहोर्याएका हुन्। ग्रेट हल अफ the पिपुलमा ओहदाको प्रमाणपत्र ग्रहण गर्दै राष्ट्रपति सीले नेपालले एक चीन नीति पालना गरेकोमा धन्यवाद दिँदै बेल्ट एन्ड रोड इनिसिएटिभ पनि दुवै देशका लागि लाभकारी हुने विश्वास दिलाएका थिए। उनले विश्व परिस्थितिमा जस्तो परिवर्तन आए पनि दुई देशबीचको ऐतिहासिक मैत्रीपूर्ण सम्बन्ध कायमै रहने स्पष्ट गरे। त्यस अवसरमा राजदूत पौड्यालले राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको दोहोर्याएका थिए। सेवा सुविधाको वृद्धिको माग गर्दै रूपन्देही स्थित लुम्बिनी विकास कोषका ज्यालादारी कर्मचारीहरू आन्दोलित बनेका छन्। 5 बुँदे माग राख्दै कोषका कर्मचारीहरूले आन्दोलन सुरु गरेका हुन्। कोषका एकजना कर्मचारी रविन्द्रनाथ शुक्ला आमरण अनसनमा समेत बसेका छन्। उनीहरूले कोषका सदस्य सचिव अजित मान तामाङको राजीनामा, कोषमा कार्यरत सेवा करार र ज्यालादारी कर्मचारी स्थायी गर्नुपर्ने लगायत माग राखेका छन्। विगतमा कोषले ज्यालादारी कर्मचारीलाई करार सेवामा लैजाने सम्झौता गरे पनि कार्यान्वयन नगरेकाले आन्दोलन गर्नु परेको कर्मचारीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब जर्मनी सम्बन्धी प्रसंग। जर्मनीको राजधानी बर्लिनमा क्रिसमस बजारको भिडमा ट्रकले किचेर कम्तीमा 12 जना मारिएका छन्। व्यस्त बजारमा तीव्र गतिमा आएको ट्रकले किच्दा अन्य 50 भन्दा बढी घाइते भएका छन्। यसैबीच जर्मनी प्रहरीले घटना आतंकवादी आक्रमण भन्दै छानबिन थालेको छ। प्रारम्भिक अनुसन्धानमा ट्रकका चालक अफगानिस्तान वा पाकिस्तानी शरणार्थी भएको र फेब्रुअरी महिनामा मात्र जर्मनी आएको खुलेको छ। बर्लिनको पश्चिममा अवस्थित मुख्य बजारमा भएको पछिल्लो घटनाबारे चान्सलर एङ्गेला मर्केलले समेत चासो व्यक्त गरेकी छन्। उनले आन्तरिक मामिला राज्य मन्त्री र नगरका मेयरसँग सम्पर्क गरी घटनाको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि कडा कारबाही गर्न निर्देशन दिएकी छिन्। प्रहरीले ट्रकमा सवार एकजना यात्रुको शव फेला परेको र ट्रक चालकलाई पक्राउ गरिएको बताएको छ। टर्कीमा रुसी राजदूतको गोली हानी हत्या भएको छ। टर्कीका लागि राजदूत एन्ड्रे कार्लेफको टर्कीकै एक प्रहरीले गोली हानी हत्या गरेका हुन्। राजधानी अङ्कारास्थित आर्ट ग्यालेरीमा भएको प्रदर्शनीमा मन्तव्यका लागि मञ्चमा जाने क्रममा राजदूत कार्लेफमाथि 22 वर्षका प्रहरी अधिकारी मेबलुत मर्ते एडिन्टासले गोली प्रहार गरेका थिए। एडिन्टास अङ्कारा दङ्गा प्रहरीमा कार्यरत रहेको बताइएको छ। गोली प्रहार गर्ने एडिन्टास पनि सुरक्षाकर्मीको जवाफी कारबाहीमा मारिएका छन्। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले आक्रमण रुस र टर्की बीचको सम्बन्ध बिगार्ने उद्देश्यले भएको बताएका छन्। उनले घटनाका विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुरा गरेको पनि बताएका छन्। पछिल्लो समय सिरियामा भइरहेको सङ्घर्षमा रुसले सिरियाली राष्ट्रपति बशर अल असदको समर्थन गरेको विरोधमा टर्कीमा प्रदर्शन हुँदै आएको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
काठमाडौँ लगायत देशका अधिकांश स्थानमा यतिबेला आकाश बादलले ढाकेको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।